नमस्ते। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित यस विशेष कार्यक्रममा अथवा परिसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज विश्वले नै 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई मनाइरहेको छ। यसै परिप्रेक्ष्यमा नेपालले पनि समानताको पुस्ता अन्त्य गर्यो, हिंसा, विभेद र असमानता भन्ने नाराका साथ महिलाका लागि काम गर्न अगाडि बढिरहेको छ। यदि नेपालको सन्दर्भमा महिलाको कुरा गर्ने हो भने हामीले धेरै ठुल्ठुला राजनैतिक परिवर्तनहरू गर्यौं, आन्दोलनहरू गर्यौं र संविधान सभा मार्फत जुन संविधान तपाईँ हाम्रो अगाडि छ त्यसले राज्यको पुनर्संरचना नै गर्यो, एउटा आमूल परिवर्तन। यसबीच नेपाली महिलाको अवस्था कहाँनिर छ भनेर यदि हामीले विश्लेषण गर्ने हो भने तुलनात्मक रूपले छोटो समयमा हामीले धेरै उपलब्धिहरू पाएका छौँ, धेरै उत्साहजनक सूचाङ्कहरू हाम्रो अगाडि छन्। तर यसै बीचमा पनि के सबै नेपाली महिलाको निम्ति यो उत्साह अथवा यो सूचाङ्क त्यसै गरी माथि गएको छ भनेर प्रश्न लगाउने विज्ञहरू पनि तपाईँ हाम्रो बीचमा नै हुनुहुन्छ। सन्दर्भ अहिले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको छ र आजको यो विशेष परिसंवादमा हामी नेपालले महिलाका क्षेत्रमा हासिल गरेको प्रगति अनि कहाँनिर हामीले अझै बढी गर्नुपर्ने आवश्यकता छ भन्ने विषयमा एउटा ध्यानाकर्षण स्वरूप यो कार्यक्रमको आयोजना गरेका छौँ। र पक्कै पनि आजको हाम्रो कार्यक्रममा यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले नेपाली महिलाको सशक्तिकरणका सन्दर्भमा अहिले धेरै गर्न सक्ने क्षमता र हैसियत राख्नुहुन्छ, व्यक्तिगत रूपमा पनि अनि राजनीतिक पार्टीका दृष्टिकोणले पनि। र आजको यो विशेष परिसंवाद अब हामी सुरु गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई यो विशेष परिसंवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला म मन्त्रीज्यूबाटै कुराकानी सुरु गर्न चाहन्छु। एकदमै सम्बन्धित मन्त्रालय पनि पर्नुभयो र यस वर्षको यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको नारा जुन महिला मन्त्रालयकै एउटा अगुवाईमा तय भयो, जसले भन्छ कि समानताको पुस्ता अन्त्य गर्यो, हिंसा, असमानता र महिलाप्रतिको जति पनि नराम्रा कुराहरू छन् भनौँ न भन्दाखेरि अलिकति थोरै भनौँ न, आजको दिनमा आउँदाखेरि यो समानताको पुस्ता कायम गर्नको निम्ति हामीले के के गर्यौँ र उपलब्धिलाई छोटकरीमा आजको यो दिनमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
हामी नेपाली महिलाहरूको विकासको निम्ति महिलाहरू सङ्गठित रूपमा सामाजिक संस्थाको हिसाबले हामीले यसको इतिहास त पुरानै पनि छ। हामी 2004 सालबाट नै यसको इतिहास जोडिन्छ। तर हामीले अहिले 21औं शताब्दीको यो सङ्घारमा आइपुगे पश्चात नेपाली महिलाहरूको हामीले अहिले अवस्था के छ भन्ने कुरो यहाँले पनि आफ्नो कुरो केही राख्नुभएको छ। र हामी यो समानताको पुस्ता भनेर अहिले जुन किसिमको हामी एउटा व्यक्तिमा समानताको कुरो होइन, हामी पुस्तामै समानता आउनुपर्छ भन्ने उद्देश्यबाट नै अहिले समानताको पुस्ता अन्त्य गरौँ, हिंसा, विभेद र असमानता भन्ने मूल नाराका सहित हामीले यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 110औंलाई भव्य रूपमा मनाउनको निम्ति हामीले सुरुवात गरेका छौँ।
यो असमानता अनि हिंसा अनि विभेदको अन्त्य नभइकन समानताको पुस्ता आउँदैन भन्ने राम्रो एउटा अवधारणा छ होइन? भन्दाखेरि यो अन्त्य गर्ने सन्दर्भमा अहिलेको अवस्थामा नेपाल कहाँनिर छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अहिलेको अवस्थामा हामी हाम्रो अहिलेको विश्वको हाम्रो एउटा वर्ल्ड इकोनोमिक फोरमको एउटा डकुमेन्टले पनि के भन्छ भने ग्लोबल्ली पनि हामी चाहिँ 153वटा राष्ट्रमा हामी 110औं थियो पहिला, हामी अहिले 101मा झरेको छ। हाम्रो सूचाङ्क बढेको पनि छ। दक्षिण एसियामा हामी नेपाल दोस्रो छौँ, बङ्गलादेश पहिलो छ। यसो हेर्दाखेरि हाम्रो जुन हाम्रो महिलाहरूको सहभागिता, राजनीतिमा सहभागिता, सामाजिक क्षेत्रमा सहभागिता हेर्ने हो भने महिलाहरूको धेरै हामी 40%, करिब 40%कै हाराहारीमा हाम्रो सहभागिता देखिन्छ। यसको नजिकबाट हेर्दाखेरि 50 पुर्याउनुपर्छ भन्ने अहिलेको हाम्रो अभियान पनि हो र यो सहभागिता धेरै बढेर गएको छ। र हाम्रो केही केही यही केही कुरीति कुसंस्कारहरू, हाम्रा केही छाउपडी गोठका जस्ता यस्तै अहिलेका हिंसाका कुराहरू, यौन शोषणका कुराहरू, केही कुराहरूले मात्रै हाम्रा केही हामीले यो असमानता, हिंसा र अनि विभेदहरूको अन्त्य गर्ने कुरोको एउटा हामीले कार्ययोजना बनाउने, नीतिगत रूपमा त्यसलाई पनि लाने गऱ्यौँ भने अहिले हामीले लैङ्गिक समानताको नीतिको पनि हामीले प्रस्ताव गर्दैछौँ।
र लैङ्गिक मैत्री नेपालको रूपमा पनि यसलाई अगाडि बढाउन खोज्दैछौँ। यो जुन उद्देश्य लिएर गइसकेपछि हामीले यसको अन्त्य गऱ्यौँ भने मात्रै हामीले महिलाहरूको बिचको आर्थिक रूपमा, सामाजिक रूपमा र अनि उनीहरूको शैक्षिक रूपमा पनि समृद्ध आउन सकिन्छ र महिलाको एउटा सुख र सुखीको एउटा जीवन सुरुवात हुन्छ भन्ने उद्देश्य लिएर नै यसको अन्त्य गर्ने भनेको हो।
जस्तो कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू हुनुहुन्छ होइन, एउटा सशक्त व्यक्तित्व र एउटा सशक्त मन्त्रालयमा पनि हुनुहुन्छ र जुन न्याय, असमानता र हिंसाको अन्त्य गर्ने हो भने कहाँबाट सुरु गर्ने भन्दाखेरि चेतनाको विकास भनेको लामो बाटो होला, कानुनै बनाइदियो भने पहिलो बाटो अलिकति छिट्टै हुन सक्ने भन्ने कुरा त विशेषज्ञहरूले भन्नुहुन्छ। र हामीले संविधानदेखि कानुन हेर्दै आउँदाखेरि धेरै परिवर्तन पनि भएका छन् भन्दाखेरि एउटा कानुनी दृष्टिकोणले महिलालाई संरक्षण प्रदान गर्नको निम्ति एउटा जुन बलियो आधारभूमि छ नि, त्यसलाई तपाईँ एउटा मन्त्री भएको हैसियतले कसरी विश्लेषण, कसरी त्यहाँ चाहिँ सकारात्मक कुराहरू देख्नुहुन्छ?
यसमा कस्तो छ भने जस्तै हामी अर्थात् नेपाल महिलाको हकमा महिलाहरूलाई सुरक्षित राख्ने सन्दर्भमा हामीले जुन अधिकारलाई संविधानमै लिपिबद्ध गरेर सुरक्षित गरेको अवस्था छ, जसलाई कसैले पनि काटेर काट्ने अवस्था रहँदैन। र संविधानले जे कुरा व्यवस्था गरिएको छ, अर्थात् संविधानमा महिलाहरूको सहभागिता राज्यको हरेक निकायमा 33% महिलाहरूको सहभागिता भन्ने कुराहरू उल्लेख गरेको छ। त्यो उल्लेखित कुरालाई सबै ऐनले कुनै न कुनै रूपले त्यसलाई सम्बोधन गरेकै अवस्था रहन्छ, जसको कारणले गर्दाखेरि महिलाहरूको सहभागितामा पहिलेको तुलनामा अहिले वृद्धि भएको अवस्था छ। र अर्को भनेको हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा महिलाहरूको सहभागितालाई वृद्धि गर्ने सन्दर्भमा जनप्रतिनिधिकै हिसाबले कुरा गर्दाखेरि पनि महिलाहरूको सहभागितामा त्यो कानुनी रूपले संवैधानिक रूपले व्यवस्था गरेकै कारणले गर्दा महिलाहरूको सहभागितामा वृद्धि भएको छ। र अहिले त्यो वृद्धि भए तापनि एउटा कुरा चाहिँ के भने व्यवहारमा हामीले हेर्दा के देख्यौँ भने संविधानले ऐनले काहीँ पनि उपजति महिला बनाऊ, प्रमुख जति पुरुष बनाउने काहीँ पनि उल्लेख गरेको छैन। तर व्यवहार त हामीमा अलिकति कठिनाइ चाहिँ हामीले देखेकै छौँ।
मन्त्रीज्यू, यसमा मैले जोडेर एउटा प्रश्न सोध्न चाहेँ। जस्तो व्यवहारमा उपमा राखिदियो भन्ने सन्दर्भ त जगजाहेरै छ होइन, त्यसले पनि हाम्रो मानसिकता झल्कायो। अर्कोतिर सहभागिताको कुरा गर्दै गर्दा संविधानले जुन हामीलाई दियो, जुन हाम्रो ऐन कानुनले दियो, गजब गरिकन हाम्रो स्थानीय तहमा 40% भन्दा अलिकति बढी नै महिलाको सहभागिता, अब संसदीय हाम्रो सङ्घीय संसदमा हेर्ने हो भने 33% सहभागिता, तर अब सरकारतिर जाँदाखेरि हामी त्यति उत्साहजनक अवस्था देख्दैनौँ। अनि राजनीतिक दलहरू, क्रान्तिकारी राजनीतिक दलका संसदीय दलदेखि लिएर उहाँहरूका भित्री कुराहरू हेर्दाखेरि हामीले महिला त खोज्नुपर्छ, महिला पनि यो संसारमा छन् र भन्ने स्थितिमा आज छ भन्छौँ भन्दाखेरि यो संविधानले जुन एउटा बाटो निर्देश गरेको छ त्यसलाई त राजनीतिक दलहरू तपाईँकै पार्टीहरूले पनि त एकदमै व्यवस्था गरेको देखिन्छ नि।
म त्यही कुरा जोड्न खोज्दै थिएँ। संविधानले त्यो व्यवस्था गरेको छ र राजनैतिक दल दर्ता ऐनमा पनि के व्यवस्था गरिएको छ भने प्रत्येक दलहरूले आफ्नो पार्टीभित्र 33% महिलाहरूको सहभागिता गरौँ भन्ने कुरा लेखिया छ।
हो,
स्थानीय तहको कुरा मैले अघि बताइहालेँ र यो सङ्घीय संसदमा कस्तो सहभागिता रहनुपर्छ भन्ने कुरा उल्लेख छ, त्यसको व्यवस्था गरिएको छ। तर अहिले नेपालको सन्दर्भमा मैले हेर्दा तपाईँको पार्टी भन्नु, मेरो पार्टी अथवा म जुन पार्टीमा संलग्न छु त्यो पार्टी र अरू राजनैतिक दलहरूमा पनि त्यो जुन खालको सहभागिता गराउनु पर्छ ऐनले व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गरेको अवस्था देखिँदैन।
उस्तै छ, उस्तै उस्तै छ।
अब समानता कहाँबाट आउँछ त भन्दाखेरि संविधान ऐन कानुनमा व्यवस्था गर्दैमा मात्रै नेपालमा समानता स्थापित हुन्छ भन्ने कुरा होइन रहेछ, त्यो चाहिँ व्यवहारमा ल्याउनु पर्ने रहेछ भनेर अहिलेको समानताको कुरा हामी त्यो व्यवहारमा कसरी त्यो संविधान ऐन कानुनलाई व्यवहारमा ल्याउन सक्छौँ भने हाम्रो पहिलो प्राथमिकतामा जबसम्म हामी जान र त्यो ठाउँमा पुग्न सक्दैनौँ त्यति बेलासम्म संविधानले दिएको अधिकार, ऐनले दिएको अधिकार, त्यसलाई अधिकारमा रूपान्तरण गर्न निम्ति नेपाली समाजका हाम्रो दिमाग, हाम्रो सोचमा, हाम्रो सोचाइमा परिवर्तन गर्नको निम्ति हामीले पहल गर्नुपर्छ। यसको निम्ति के गर्नु?
हजुर, एकैछिन म आउँछु, सुझाव म पछि लिउँला। म यता आउन चाहेँ हाम्रो पुष्पा भुसालज्यूसँग, नेपाली काँग्रेसको सचेतक भन्नाले नेपाली राजनीतिक परिदृश्यमा एउटा सशक्त ठाउँमा हुनुहुन्छ र नेपाली काँग्रेस भन्ने बित्तिकै एउटा पुरानो पार्टी। मैले तपाईँलाई के प्रश्न सोध्न चाहेँ भन्दाखेरि कानुन र संविधान हेर्ने हो भने केही कुरालाई छोडिदिउँ अहिले, बाँकी चाहिँ एकदमै गजब गरिकन क्रान्तिकारी कुराहरू लिपिबद्ध भइसकेका छन्, तर व्यवहारमा उहाँहरूले पनि भन्नुभयो, तपाईँले पनि स्वीकार गर्नुहुन्छ भन्दाखेरि अलिकता उपलब्धि पनि म तपाईँबाट सुन्न चाहेँ, थोरै यहाँबाट पनि सुनौँ न।
धन्यवाद। सबभन्दा पहिला यो 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा सबैमा म शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल टेलिभिजन मार्फतबाट।
हजुर।
दोस्रो कुरा, आजको अन्तर्राष्ट्रिय श्रमिक दिवस महिला दिवस मनाउँदै गर्दाखेरि समानताको पुस्तामा पुर्याउनको लागि हिजोको दिनमा पनि सामाजिक मूल्य मान्यता परिवर्तन गर्नको लागि महिला अधिकार जोडिएर हिजो योगमाया न्यौपानेदेखि दिव्या कोइरालाले सामाजिक परिवर्तनका मुद्दाहरू बढी उठ्यो र त्यसपछि हाम्रा महिला नेत्रीहरू मङ्गलादेवी सिंह र साहना प्रधानबाट राजनीतिक मुद्दाहरू उठ्यो।
हो।
यो सबै महिला अधिकारसँग जोडियो र यो सबै के हो भने समाजलाई रूपान्तरण नगरेसम्म समाजको पितृसत्तात्मक सोचलाई र रूढी परम्पराहरू जसले महिलाहरूलाई हिंसा र असमानतातिर उन्मुख गराइराखेको छ त्यसलाई परिवर्तन नगराएसम्म महिलाहरू समानताको बिन्दुमा पुग्न सकिँदैन भनेर यो हिजोको दिनमा महिला आन्दोलनले दिएको सन्देश पनि हो। त्यसलाई आजसम्म पनि हामीले स्मरण गर्न जरुरी छ। किन जरुरी छ भने तपाईँले सोधेको कुरा, आज हामीले नेपालको राजनीतिक परिवेशमा महिलाहरूले धेरै ठुलो उपलब्धिहरू प्राप्त गरेका छौँ, नयाँ संविधान प्राप्त गरेका छौँ। नयाँ संविधानको प्रस्तावनामै समानुपातिक समावेशी भनेर त्यहाँ परिकल्पना गरेको छ भने हामी एउटा उदार लोकतन्त्रबाट समावेशी लोकतन्त्रतिर पनि उन्मुख भएका छौँ। त्यति मात्रै होइन, हाम्रो संविधानले धेरै हामीलाई उपलब्धिहरू पनि दिएको छ, जस्तो कि भर्खरै भनियो कि विभिन्न राजनीतिक क्षेत्रमा चाहे सङ्घमा होस्, चाहे प्रदेशमा, चाहे स्थानीय निकायमा होस्, महिलाहरूको प्रतिनिधित्वको सुनिश्चितता चाहिँ भयो।
हो। धारा 38मा महिलाहरूको हक भनेर छुट्टै व्यवस्थासम्म गरिदिएको छ, यो त धेरै ठुलो कुरा हो नि होइन?
तर गर्यो। तर हामी कहाँसम्म गयौँ भने प्रारम्भ 33%बाट भयो राजनीतिक क्षेत्रमा, संसदमा भयो।
तर त्यहीँ अड्क्यो नि त, त्यहीँनिर अड्क्यो, त्यो पनि पुरा छैन के।
र मैले यो कहाँ जोड्न खोजेँ भने संविधानले के एउटा दृष्टिकोण राख्यो, समानुपातिक समावेशी जुन शब्द राख्यो प्रस्तावनामा र महिलाको हकमा राख्यो, यसले कहाँ गएर उपलब्धिलाई बिन्दुमा पुर्याउँछ भने जुन हामीले दिगो विकास लक्ष्य 2030 सम्म महिलाहरूको 50% प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ है 2030मा पुगेर भनेको त्यो परिकल्पना अहिलेको संविधानले गर्यो, समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता महिलाको हकमा गर्यो।
हजुर।
यो भनेको 2030मा महिलाहरूको समान प्रतिनिधित्व हुनुपर्छ है, 50% प्रतिनिधित्व हुनुपर्छ। तर व्यवहारमा यो कहाँ मात्रै सीमित भएको छ भने संसदमा भएको छ, मन्त्रीमण्डलमा भएको छैन, निर्णायक ठाउँमा भएको छैन, प्रतिनिधित्व गर्ने ठाउँमा संसदमा भएको छ। स्थानीय तहमा हेर्ने हो भने उपप्रमुखमा 94% महिलाहरू छौँ, तर प्रमुखमा महिलाहरूको जुन निर्णायक ठाउँ छ त्यहाँ महिलाहरूको उपस्थिति छैन। प्रदेशमा हेर्ने हो भने मुख्यमन्त्री महिला कोही पनि छैन र मन्त्रीमण्डलमा त अझै दयनीय अवस्थामा छ।
हो।
भन्दाखेरि महिलालाई सामाजिक मैले र पार्टीको दृष्टिकोण राजनीति त दलले चलाइराखेको छ, तर हरेक दलको संरचनामा हेर्ने भने निर्णय गर्ने ठाउँमा महिलाहरूको उपस्थिति न्यून छ कि अत्यन्त दयनीय छ।
अनि पार्टीभित्र पनि त त्यस्तै छ नि, राजनीतिक पार्टीभित्र पनि। हो।
त्यही भएर के भने समाजलाई परिवर्तन गर्नको लागि त नीतिगत निर्णय गर्ने ठाउँमा महिलाहरूको उपस्थिति त हुनु पर्यो नि। त्यो ठाउँमा हेर्ने हो भने अब कार्यान्वयन पक्ष हेर्दाखेरि निर्णय हामी भन्छौँ समाजलाई रूपान्तरण गर्नुपर्छ भन्छौँ र संविधानलाई कार्यान्वयन पक्ष अत्यन्त बलियो हुनुपर्दछ भन्छौँ, नीति निर्माण गर्नुपर्छ तर त्यो कार्यान्वयन पक्ष अत्यन्त सबल हुनुपर्छ भन्छौँ। तर निर्णय गर्ने ठाउँमा जो मोनिटरिङ गर्ने ठाउँ छ त्यहाँ चाहिँ महिलाहरूको उपस्थिति हेर्दाखेरि हामी अहिले पनि हाम्रो सन्तोषजनक चाहिँ छैन।
यही विषयमा मैले मन्त्रीको पनि राय जान्न चाहेँ। जुन व्यक्तिहरूले जुन नारा दिएर, जुन चाहिँ नि एउटा लक्ष्य लिएर यो देशमा आमूल परिवर्तन गरे, संविधानले मजासँग भनिदिएको छ समानुपातिक सहभागिता है, अब लैङ्गिक दृष्टिकोणको कुरा उठाइदिएको छ होइन, लैङ्गिक समानताका कुराहरू उठाइदिएको छ भन्दाखेरि त्यति बलियो जग हुँदा हुँदै पनि हामीलाई त्यो घरको इँटा राख्न चाहिँ किन गाह्रो भएको होला?
हामीले यसलाई जुन उद्देश्य जुन संविधान कानुनमा व्यवहारमा कतिपय कार्यान्वयन पक्षमा केही कमी रहे तापनि हामीले सम्पूर्णतामा हेर्ने हो भने महिलाहरूको सहभागिता, महिलाहरूको पहल कदमी, हिजो हामीले महिलाहरूको मुक्तिको निम्ति महिलाहरूले आन्दोलन गर्ने, महिलाहरूको हिजो जे आन्दोलन सुरुवात भएको थियो आन्दोलनको नाराहरू पनि परिवर्तन भएको पाइन्छ। हिजो अधिकारको निम्ति, हिजो सहभागिताको निम्ति, मुक्तिको निम्ति होइन,
होइन मन्त्रीज्यू, मैले बिचमै रोकेँ। कस्तो भन्दा नि यो महिलाको प्राप्तिको सवालमा नारा चेन्ज होला, आन्दोलनका स्वरूपहरू चेन्ज होलान्, महिलाहरू सडकमा होलान् अथवा सदनमा उहाँहरूले सशक्त आवाज उठाउनु होला, तर किन यो महिलाको मात्रै एजेन्डा हुन्छ, जबकि संविधानले यो देशको पुनर्संरचनाको निम्ति त्यो त अनिवार्य शर्त भनेर राखिसकेपछि त्यो चिजको प्राप्तिको निम्ति किन महिला नै बोल्नुपर्ने, किन महिलाकै आवाज आउनुपर्ने? थोरै थोरै पुरुष पनि बोल्नु होला, तर पनि यहाँ त व्यक्तिगत लडाइँ जस्तो पनि हुन्छ कि कहिलेकाहीँ त।
त्यसैको निम्ति अहिले महिलाहरूले मात्रै बोल्ने भन्दा पनि अहिले महिला बालबालिका जेष्ठ नागरिक मन्त्रालयमा पनि पुरुष मन्त्री भएर म पनि उपस्थित छौँ।
हामीले त्यही सुन्न खोजेको हो। हजुर।
त्यसैले यस्तो कतिपय कुरोहरू अब यी आवाजहरूलाई पुरुषहरूले पनि उठाउनुपर्छ होइन। पुरुषहरूले पनि यसको निम्ति अहिले त पुरुषमा निर्भर सामाजिक सङ्गठनको रूपमा देखिन्छ नि, त्यस्तो कुरोलाई ती संरचनाहरूलाई पनि रूपान्तरित गर्दै हामीले कतिपय पुरुष निर्भरमा रहेका सामाजिक संरचनाहरूलाई भत्काउनु पनि पर्छ। हामीले कतिपय कानुन संविधानमा भएको कुरोलाई अब प्रभावकारी रूपमा कार्यान्वयन पनि गर्नुपर्छ। अब कानुन मन्त्री पनि हाम्रो अहिले सशक्त हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ।
हाम्रा अब मान्यज्यूहरूले पनि आफ्नो ठाउँबाट सशक्त रूपमा आवाज उठाइरहनु भएको छ भने पक्कै अब यसले एउटा चेन्ज आउँछ, एउटा चेन्ज आउनको निम्ति आशावादी छौँ।
हामी आशावादी छौँ, तर पनि समयले ल्याउँछ भनेर हामी पर्खिने होइन कि यसमा एउटा कन्सियस एफोर्ट भन्छ नि, एउटा सचेत भएर काम गर्न चाहिँ जरुरी छ रणनैतिक रूपमा भन्ने कुरा हो। म थोरै विषयलाई परिवर्तन गर्न चाहेँ मैले, कस्तो भन्दा नि यो महिलाहरूलाई शक्ति र सत्तामा ल्याएर आमूल परिवर्तन गर्नको निम्ति राज्यले जुन एउटा समानुपातिक सहभागिताको अथवा समावेशीको सिद्धान्त अङ्गीकार गर्यो, संविधानले एउटा प्रदत्त गरेको व्यवस्था, त्यसलाई टेकेर राज्यका विभिन्न तहमा महिलाहरू अहिले गजब गरी आउनु भएको छ। त्यो पनि एउटा सकारात्मक कुरा हो। अघि नै हामीले सङ्ख्यागत रूपमा पनि यसलाई विश्लेषण गऱ्यौँ। तर म हजुरलाई प्रश्न राख्न चाहन्छु, तर यहाँको विचारमा नि जसरी हामीले यो समावेशीको सिद्धान्तमा महिलालाई ल्याएर त राख्यौँ होइन, यो भनेको हिजोको तुलनामा एकैचोटि ह्वात्तै आयो। हामीले राजनीतिक सहभागिता हेर्ने हो भने पनि 47 सालपछि 5% भन्दा पनि कम दिनुपर्छ अथवा त्योभन्दा तल रहेको अहिले त गजब गरी अगाडि आएको छ नि। तर यहाँनिर एउटा विश्लेषकहरू अथवा विज्ञहरूको के आरोप छ भन्दाखेरि जसरी समावेशीको सिद्धान्तमा हामीले महिलाहरू अथवा अन्य समूहहरूलाई ल्यायौँ, त्यो खालि ल्याउने काम भयो नाराका रूपमा, तर उहाँहरूलाई सशक्त गर्ने, उहाँहरूलाई चाहिँ नि एउटा त्यो सँगसँगै बलियो बनाएर लाने काममा चाहिँ राज्य चुकेको छ। त्यो भनेको चाहिँ यो समावेशीलाई नाराको रूपमा स्थापित गर्यो न त रणनैतिक रूपमा भन्ने एउटा आरोप छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा मेरो विश्लेषण जस्तो पहिले र अहिलेमा केही फरक छ। त्यो पहिले जे थियो त्यही अवस्था छ भन्ने होइन। त्यसो संविधानमा भएको व्यवस्था पनि पहिलेको संविधान जुन प्रारम्भिक चरण त 2004 सालको संविधानमा जस्तो व्यवस्था थियो त्योदेखि अहिले हामी 72मा आउँदाखेरि धेरै फरक छ।
धेरै फरक छ पक्कै पनि।
र अहिले 72 सालमा जारी भएको संविधानमा महिलाहरूको अधिकार मौलिक हकको धारा 38मा, संविधान धारा 38मा यो कुरा व्यवस्था गरिएको छ, जसले महिलालाई अधिकार सम्पन्न बनाएको छ। तर त्यही कुरालाई कार्यान्वयन गर्न अलिक अप्ठ्यारो, अहिले व्यवहार त अलिकति अप्ठ्यारो कुराहरू छन् भन्ने कुरा मैले भने। भर्खर हामीले विश्लेषण गर्दैछौँ र यति गर्दै गर्दा केही ठाउँमा हामीले प्र्याक्टिसमा ल्याइसक्यौँ, अभ्यासमा ल्यायौँ, हामीले महिलाहरूको सहभागितामा वृद्धि गऱ्यौँ। तर अहिले हामीले सर हेर्दाखेरि अघि पनि मैले पनि दलको उपल्लो तहमा र सरकारको उपल्लो तहमा महिलाहरूको सहभागिता कम छ। यो सहभागितालाई हामीले वृद्धि गर्नको निम्ति संविधानले हामीलाई दिएको छ, तर व्यवहारमा छैन। यो व्यवहारमा ल्याउनलाई के गर्नु पर्यो भने हामी सरकारमा बसेकाले अलि यसो गरौँ भन्नुभन्दा पनि त्यहाँ पठाउने त गर्ने दलीय प्रणालीमा, दलीय प्रणालीको आधारमा हामी अगाडि बढ्ने भएको कारणले गर्दाखेरि दलमै सबभन्दा पहिले व्यवहारमा ल्याउन पर्छ।
यो कुरा ठिक छ। मेरो यसैसँग मेरो प्रश्न के भन्दाखेरि यो होइन, यसैसँग के प्रश्न भन्दाखेरि महिला त हामीले ल्यायौँ, एकदम राम्रो काम गऱ्यौँ, हिजोसम्म महिलाहरूले त्यो ठाउँमा आउँछन् भन्ने कल्पना नगरेका महिलाहरू पनि आउनुभयो र धेरै वर्षसम्म हामीले उहाँलाई पछाडि राखेको कारणले गर्दाखेरि, सामाजिक सांस्कृतिक हरेक किसिमले पछाडि राखिदिएको कारणले गर्दाखेरि उहाँहरू सत्तामा आइसकेपछि त्यो दक्षता कतिपयमा नहुन सक्छ जो आरक्षणबाट आउनुभयो, तर उहाँहरूलाई त्यो दक्षता नभए महिला आएर के हुन्छ त, फलान जातको आएर के हुन्छ त भन्ने जुन आज हामी सुनिरहेछौँ नि, त्यो चिर्नको निम्ति राज्यले ती महिलाहरूलाई अथवा जो आरक्षणबाट आउनुभएको छ उहाँहरूलाई सशक्त गर्नको निम्ति एउटा सशक्तिकरणको प्याकेज पनि सँगै आउनु पर्थ्यो होला नि, त्यहाँ त राज्यले सोचेकै छैन नि।
म प्लस गर्दैछु यही कुरा। त्यही भएर सबभन्दा पहिले सशक्त कसरी हुनुपर्छ त्यो प्रसङ्ग मैले जोड्दै थिएँ। सबभन्दा पहिले परिवर्तन त दलहरूमा हुनुपर्छ भन्ने नै हो, किनभने जबसम्म दलमा त्यो आफ्नो सोचमा, दलको उपल्लो तहका नेतृत्व तहमा बसेका व्यक्तिहरूको सोचमा परिवर्तन हुँदैन त्यति बेलासम्म हामी कार्यान्वयनमा जान सक्ने अवस्था देखिएन भन्ने कुरो पुष्टि भइसक्यो।
हो।
यसमा धेरै बहस गर्न जरुरी भएन। अब महिलाहरूको सङ्ख्या वृद्धि भयो, तर यहाँले भन्नुभएको जस्तो महिलाहरूको जुन विभिन्न समानुपातिक सहभागिताको कुरालाई टेकेर अगाडि बढ्दाखेरि जुन सहभागितामा वृद्धि भए पनि महिलाहरूमा जुन क्षमताको कुरा प्रसङ्ग जोडिएको छ र तपाईँले जुन खालको एउटा बाहिरबाट यस्तो भन्दैछन् नि भन्ने खालको कुरा गर्नुभएको छ, यसमा के हो भने पहिलो कुरो त सम्बन्धित व्यक्ति जसले अवसर प्राप्त गर्नुहुन्छ उहाँले क्षमता अभिवृद्धि गर्ने सम्बन्धित व्यक्तिको हो, पहिलो प्राथमिकता उहाँले आफूलाई दिनुपर्छ।
हो।
अर्को कुरो राज्यले पनि त्यो कुरा गर्नुपर्छ अथवा सशक्तिकरणको प्याकेज ल्याउनु जरुरी पर्छ। तर यो पहिले र अहिलेमा फरक छ। मैले कुन अर्थमा भन्दैछु भने पहिले हामीले महिलाहरूलाई समानुपातिक सहभागिताको त्यो कोटाबाट अगाडि लिएर आउँदाखेरिको अवस्था र अहिले लिएर आएको माननीयहरूको हकमा, जनप्रतिनिधिहरूको हकमा फरक छ। हामीले जनप्रतिनिधि भएर काम गरेको 2 वर्ष 3 वर्ष जति, स्थानीय तहको कुरा गर्दा 3 वर्ष जति हुन लाग्यो, अरू प्रदेश र सङ्घको कुरा गर्दाखेरि करिब 2 वर्ष बिताएर हामी अगाडि बढिसकेका छौँ भनेर अहिलेसम्म 2 वर्षसम्ममा पर्फेक्ट बन्नु भएको छ। केही केहीमा केही त्यस्ता समस्या होलान्, त्यो समस्यालाई हामीले समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र यति भनिरहँदा म एउटा कुरा जोड्छु, यति भनिरहँदाखेरि हामीले के भनेका छौँ भने नेपालमा महिलाहरू पुरुषभन्दा कुनै कम छैन क्या।
हजुर, एकैछिन, हजुर हजुर,
उहाँले जसरी विश्लेषण गर्नु, विश्लेषण त महिलाले पनि गरेका छ नि, महिलाहरू चाहिँ के पुरुषभन्दा कम छन् र नेपालका महिलाहरू, तर अवसर नपाएर पो त अवसर पाउन्न महिलाले के गर्न सक्दैन र भन्ने कुरो हाम्रो महिलाहरू भनिरहेको अवस्था छ नि।
हो।
त्यसैले शक्तिको हिसाबले पुरुषहरू शक्तिशाली छ, किन? सारा कुरा आफ्नो हातमा छ, अवसर पाएको छ।
अवसर पाएको छ, अधिकार छ, सामाजिक सांस्कृतिक संरचनाले उनीहरूलाई पुरै एकदम मजाले संरक्षण दिइदिएको छ भन्दाखेरि त होइन बलियो हुने नै भयो नि।
त्यही भएर शक्तिको हिसाबले पुरुषहरू शक्तिशाली छ, त्यो शक्ति बाँडफाँड हुनु पर्यो महिला र पुरुषको बिचमा।
महत्त्वपूर्ण कुरा म यतै जोड्छु है, मैले कहाँनिर प्रसङ्ग जोड्न खोजेँ भन्दाखेरि नेपालमा विशेष अधिकारको अथवा आरक्षणको अथवा जे भनौँ हामीलाई होइन, यो आयो एकदम राम्रो कुरा आयो, किन भन्दाखेरि पछाडि पारेको वर्गलाई अगाडि ल्याउनु त यो चाहिन्छ। तर यहीँनिर हामीले कति वर्षसम्म महिलालाई आरक्षण दिइराख्ने त, 10 वर्ष दिने, 20 वर्ष दिने भन्ने एउटा स्पष्ट नीति तय गरेर त्यससँग विशेष कार्यक्रमहरू ल्याइदिएदेखि त अबको 20 वर्षपछि उहाँले भने जस्तै गरिकन त्यो अवसरले उहाँलाई यति सशक्त बनाइदिन्छ कि 20 वर्षपछिको अवस्थामा महिलालाई आरक्षण नचाहिने अवस्था हुनसक्छ भन्दा अलिकति त्यो सोच अथवा त्यो सुझबुझको अभाव देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
मलाई लाग्छ हेर्नुहोस्, नेपालको परिवेशमा हेर्दाखेरि चाहे मतदानको अधिकार होस्, चाहे अंश र वंशको अधिकार होस्, चाहे नागरिकताको अधिकार होस्, चाहे 33% प्रतिनिधित्वको अधिकार होस्, यो सबै महिला आन्दोलनसँग जोडेको प्राप्त गरेको अधिकार हो। यो कसैले दिएको अधिकार होइन। महिला आन्दोलनबाट संविधान मार्फत नेपाली महिलाहरूले प्राप्त गरेको अधिकार हो। फेरि तर राजनीतिक क्षेत्रमा निर्णय गर्ने ठाउँमा पुग्ने जुन कुरा हो, अवसरका कुरा हो, यो राजनीतिक पार्टीभित्रको नेतृत्वको जुन महिलाहरूप्रति महिला नेतृत्वलाई स्वीकार गर्न नसक्ने, केवल मैले राजनीतिक पार्टीको नेतृत्व मात्रै भनी छैन, समाज पनि, समाज र घरदेखि राज्यदेखि महिला नेतृत्वलाई स्वीकार गर्न नसक्ने जुन प्रवृत्ति हो त्यसलाई परिवर्तन कसरी गर्ने भन्नेको लागि, त्यो परिवर्तन गर्नको लागि सबभन्दा पहिला राजनीतिक दलले नै आफ्नो राजनीतिक नेतृत्वमै महिलाहरूलाई निर्णायक ठाउँमा पुर्याउनुपर्छ।
यो त घरदेखि सुरु हुन्छ, घरदेखि सुरु हुन्छ एकदमै।
पहिलो कुरा त्यहाँ चाहिँ पुर्याउनुपर्छ, त्यो अवसर दिनुपर्छ। अरू भनेको महिलाले लडेरै प्राप्त गरेको अधिकार हो।
त्यो सशक्तिकरणको कुरा भने नि मैले, सँगै जानुपर्ने कुरा।
मैले यसलाई जोडेँ।
हजुर।
अब सँगै कहाँ जोडौँ भने हामी आम नेपाली महिलाहरूको कुरा गर्नुपर्छ। राजनीतिक केही हदसम्म उपलब्धिहरू हासिल भयो त आजको दिन हामीले छलफल गर्दा आर्थिक र सामाजिक उपलब्धिका कुरा पनि हामीले गर्नुपर्दछ। किनभने आज हामी के भन्छौँ भने एउटा विभेदका कुराहरू असमानतासँग जोडेर, हिंसासँग जोडेर हामी कुरा गरिरहेछौँ।
हो,
हामी सामाजिक परिवर्तनको लागि नेपालमा महिलाहरूलाई सबभन्दा बढी आवश्यकता भएको हामीले महसुस गरिराखेका छौँ। महिलाहरूको सबलीकरणका कुरा गर्छौँ भने, सशक्तिकरणका कुरा गर्छौँ भने सामाजिक मूल्य मान्यतालाई परिवर्तन गर्न जरुरी छ।
एकदमै।
एउटा मनोवृत्ति परिवर्तन गर्नुपर्ने र महिलालाई सम्मानजनक ढङ्गबाट हेर्नुपर्ने र त्यसको कारणले महिलाहरूलाई हिंसाहरूका गतिविधिहरू घरबाटै प्रारम्भ हुनु पर्यो। छोरी भएको कारणले र छोरा भएको केवल सहरी भेगको कुरा नगरौँ, गाउँसम्म पनि हामी के एउटा म्यासेज पुर्याउनु पर्छ भने छोराछोरी भनेको समान हुन्। समानताको पुस्तामा पुर्याउनको लागि अब समाजको विचारलाई, पितृसत्तात्मक समाजलाई परिवर्तन गर्न जरुरी छ। अनि मात्रै हामी सामाजिक क्रान्तिको अनुभूति महिलाहरूमा हुन सक्छ। र दोस्रो मैले कहाँ जोडेँ, आर्थिक क्रान्तिका कुरा गरौँ। आज हामी हेर्दाखेरि हामी के देख्छौँ भने सरकारी लेभलमा 2% सरकारी जागिरमा महिलाहरूको सङ्ख्या कति छ? जागिर आज 60% महिलाहरू त अहिले पनि गैर सरकारी क्षेत्रमा, असङ्गठित क्षेत्रमा कम तलबमा कुनै पनि सामाजिक सुरक्षा प्राप्त नगरिकन काम गरिराखेका छन् र समान मूल्य पनि प्राप्त गरेका छैनन्, समान तलब पनि प्राप्त गरेका छन्, जुन कि अन्तर्राष्ट्रिय श्रमिक महिला आन्दोलनको पहिलो थियो समान काम समान तलब।
तपाईँले भन्दै गरेको कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा त महिलाको जुन भूमिका छ नि, समाजले दिएको भूमिका छ नि, र विश्व श्रम सङ्गठनको यदि तथ्याङ्कलाई हामीले हेर्ने हो भने संसारमै सबैभन्दा बढी काम गर्ने भनेको नेपाली महिला, जसले औसतमा दिनमा 14 देखि 17 घन्टा काम गर्छन्। त्यो काम भनेको कस्तो भन्दा घरभित्रको खेतबारीमा परिवारसँग जोडिएको उसको कर्तव्य भनेर भनिने र उसको हातमा चाहिँ केही पनि नआउने। र यदि एउटा महिलाले 17 घन्टासम्म नेपाली महिलाले काम गर्छ भने उसलाई श्रममा आऊ, पैसा कमाउने ठाउँमा आऊ भनेर हामीले भन्दै गर्दा पुरुषलाई पनि त खाना पकाऊ, लुगा धोऊ, बच्चा हेर, घरको काम गरिदेऊ भनेर उता पनि चेतना गर्नुपर्ने हो कि यो त दुइटैमा भए मात्रै हुन्छ कि?
त्यसलाई कहाँ आर्थिकमा मैले कसरी जोडेँ भने महिलाहरूको श्रमको सम्मान, विदेशमा गएका महिलाहरूको रेमिटेन्स हेर्ने हो भने पुरुषको तुलनामा 90% रेमिटेन्स महिलाले पठाएका हुन्छन् आफूले पाएको तलबको भने पुरुष कामदारले 50% पठाएको देखिन्छ।
हजुर।
यसको अर्थ के देखिन्छ भने महिलाहरू अर्थतन्त्रको मामलामा कतिको संवेदनशील छन् भन्ने देखिन्छ। तर अहिले के देखियो भने 73 सालदेखि
तर यो भूमिका परिवर्तन नभएको त महिलाहरूलाई गाह्रो छ नि, कामको बोझ त उसलाई यतिकै धेरै छ नि।
मैले यसलाई जोडेँ, नेपालमा रोजगारको परिवेश अत्यन्त डरलाग्दो छ, अहिले अवस्था छैन।
हजुर।
तर विदेशमा जानेमा हेर्ने हो भने पनि 73 सालदेखि महिलाहरूलाई बाहिर गल्फ कन्ट्रीमा रोजगारको लागि नपठाउने भन्ने राज्यले नीति बनाएको छ। तर महिलाहरू लुकी छिपिकन अर्को बाटोबाट त्यहाँ गएर जुन दयनीय अवस्थाहरू भोग्न बाध्य भइरहेछन्, हिंसा भोग्न, असमानता भोग्न, त्यसप्रति पनि राज्य संवेदनशील हुनुपर्छ। त्यो तिनवटा कुरा हो, एउटा राजनीतिक समानता, एउटा आर्थिक समानता र एउटा सामाजिक समानता।
पक्कै।
यो तिनवटा समानताको यदि हामी वकालत गरेनौँ भने मलाई लाग्छ हामीले जुन राष्ट्रिय मूलधारमा महिलाहरूको समानताका कुरा गरिरहेछौँ नि, त्यसमा राज्यले विशेष गरी वा राजनीतिक पार्टीले विशेष गरी त्यतातिर बढी संवेदनशील भयो भने मलाई लाग्छ नेपालमा महिलाहरूको भविष्य चाहिँ केही मात्रामा भए पनि उज्जवल छ।
हजुर। यो दुईटा कुरा आयो मन्त्रीज्यू, म अब यहाँ सम्बन्धित मन्त्रालयको पनि हुनुहुन्छ। एउटा चाहिँ के भन्दाखेरि राजनीतिक रूपमा महिलाहरू जो अगाडि आउनु भएको छ, जसलाई चाहिँ एउटा हाम्रो विशेष अधिकार दिएर हामीले अगाडि ल्याएका छौँ, ती महिलाहरूलाई सशक्तिकरणको एउटा प्याकेज चाहिँ जानुपर्छ ताकि अबको 10 वर्षपछि पनि महिलालाई उहाँले भने जस्तै गरिकन त्यो यस्तो अवसर मिलोस् कि हामीलाई चाहिँ आरक्षणको आवश्यकता नपरोस्। एउटा त्योमा मन्त्रालयको केही काम छ कि छैन अथवा केही गरिरहेछ कि छैन भन्ने पनि सुन्न चाहे हामीले। अर्को कुरा चाहिँ के भन्दाखेरि यो महिलाको भूमिका परिवर्तन नगरी त केही नहुने भयो कि। एउटा महिलाले 17 घन्टा काम त्यो घरभित्र गर्छ, अनि के कसरी ऊ राम्रो उपाध्यक्ष हुन्छ, कसरी राम्रो मन्त्री हुन्छ, कसरी राम्रो शिक्षिका हुन्छ, कसरी राम्रो चिकित्सक हुन्छ, किन भन्दाखेरि उसको दिमाग त त्यही घरभित्रै हुन्छ भन्ने पनि भूमिका परिवर्तनको कुरा जोरदार रूपले अहिले उठिरहेछ। भन्दा यो दुईटै कुरामा मन्त्रालयको भूमिकालाई हामीले आशा गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर आरतीजी, विशेष त मैले के देख्छु भने हामीले विगतदेखि नै हाम्रा परिवर्तनको निम्ति, सशक्तिकरणको निम्ति, महिला मुक्तिको निम्ति जे प्रयासहरू भएको छ त्यो प्रयासहरू हाम्रो कति सफल भयो, कति असफल भयो, हाम्रा त्यसको पनि केही समीक्षा गरेर त्यसको केही सीमावलोकन गर्दै हाम्रा राम्रा पक्षहरूलाई निरन्तरता दिने र कमी पक्षहरूमा रहेका हाम्रा कतिपय कुराहरूलाई पनि हामीले त्यसलाई करेक्सन गर्नुपर्ने पनि देखिन्छ। र यो सँगै मैले के पनि देख्छु भने हामीले विभिन्न राज्यको पनि कहिले अधिकारमुखी नाराबाट, कहिले दाताहरूको नाराबाट, कहिले हामी राजनीतिक पार्टीको नाराहरूबाट, कहिले विभिन्न नाराबाट हामीहरू महिलाको क्षेत्रमा पनि विभाजित पनि छौँ। यो विभाजित अवस्थालाई हामीले साँच्चै एकताबद्ध रूपमा हामीले जोड्न पनि जरुरी छ। यो कतिपय कुरो जसले जुन किसिमको यसलाई उपयोग गर्ने भन्छौँ नि, हामी कतै महिलाहरूलाई विभिन्न कोणबाट, राजनीतिक पार्टीबाट होला, कतिपय दातृ निकायहरूबाट होला, कुनै विभिन्न कोणबाट हामीले कतै उपयोग पनि भइरहेको छ कि भन्ने कुरोको पनि हामीले समीक्षा गर्दै हामी उपयोग नहुने होइन। अब यसलाई हामीले त्यसको निम्ति अब त्यो हो
कसरी जाने त, हामीले कसरी लाने जस्तो होइन? जस्तो अहिले स्थानीय यदि हामीले महिला मन्त्रालयको भूमिका हेर्ने हो भने अब विकेन्द्रीकरणसँगै हाम्रो प्रदेशमा प्रदेशले हेर्नुपर्छ भनेर मन्त्रालय छुट्टै बसेको जस्तो देखिन्छ। यसका जुन जिल्ला जिल्लामा कार्यालयहरू त्यो अहिले नभएको अवस्था छ भन्दाखेरि एउटा कसरी कनेक्टिभिटी गर्ने, किन राज्य त एउटै हो नि भन्दाखेरि यो सशक्तिकरणको कुरामा लगेर हामी कतै कनेक्ट हुन सक्छौँ, जोडिन सक्छौँ कि?
होइन तिन होइन हो, हामी डेफिनेटली हामी जोडिनु जरुरी पनि छ र हामीले फेरि पनि स्थानीय तहको सरकार छुट्टै, प्रदेश सरकार छुट्टै र सङ्घीय सरकार छुट्टै भन्ने किसिमको जुन किसिमको मनोविज्ञान छ, यो मनोविज्ञानको अन्त्य पनि गर्न जरुरी छ।
हजुर, के सशक्तिकरणको प्याकेज हामी लगिरहेको छ सुन्न खोजेँ मैले।
हामीले सशक्तिकरण हो, त्यसैले सशक्तिकरणको प्याकेजमा हामीले महिला सशक्तिकरण भन्यो, महिला सशक्तिकरणलाई अब आर्थिक सशक्तिकरणमा हामीले रूपान्तर गर्नुपर्छ।
हजुर,
हामी यो आर्थिक सशक्तिकरण हुनु साथै हामीले शिक्षा पनि त्यो जोडिन्छ, स्वास्थ्य पनि जोडिन्छ, हाम्रा क्षमताका कुरा पनि जोडिन्छ र हाम्रो राजनीतिक सहभागितामा पनि जोडिन्छ। हामीले सधैँभरि 17 घन्टा काम गरे महिलाहरूले जसरी चाहिँ राजनीतिक सहभागितामा पुरुषहरूले जति सहभागिता गर्न नसक्नुको कारण महिलाहरू चाहिँ चुलो चौकामै बाँधिनु हो नि त, होइन?
एकदमै
घर खेतमै तपाईँको परम्परागत रूपमै नि उनीहरू चाहिँ त्यहाँ चाहिँ बाँधिनु हो, होइन?
बाँधिने मात्रै होइन, एकदम कर्तव्य भनेर स्वीकार गरिरहेको छ सबैले।
कर्तव्य त्यो कुरोलाई रूपान्तरित गर्नको निम्ति अब आधुनिक रूपमा अब महिलाहरूलाई पनि आर्थिक रूपमा पनि उहाँहरूको स्वामित्व, आर्थिक सहभागिता र उहाँहरूको नेतृत्वमा जसरी लघु उद्यमहरू सुरु भएको छ, जसरी महिला सहकारी सुरु भएको छ, अहिले पनि हामीले सहकारी हेर्ने हो भने 4000 करिब महिलाहरू महिला सहकारीमै महिला सहकारीहरू देखिन्छ।
हो,
हो, यस्तो लघु वित्त कार्यक्रमहरू, लघु उद्यमहरू र अनि महिला सहकारीहरू र त्यसलाई अब सशक्तिकरणमा लिएर महिलाहरूलाई आर्थिक रूपमा चाहिँ एउटा चाहिँ उद्यमशील बनाउने, आर्थिक रूपमा पनि उहाँहरूको चाहिँ कमान्ड, जबसम्म आर्थिक रूपमा नेतृत्व महिलाको पुग्छ, स्वाभाविक रूपमा अरू कुरोमा पनि उहाँहरूको पहुँच र उहाँहरूको सहभागिता पुग्छ भन्ने अहिले हाम्रो महिला बालबालिका जेष्ठ नागरिक मन्त्रालयको निष्कर्ष हो र त्यसकै आधारमा आगामी कार्यक्रमहरू तयार गर्ने ढङ्गबाट हामी आर्थिक रूपमै महिला सशक्तिकरणलाई आर्थिक सशक्तिकरणको रूपमा लिनुपर्छ।
हामीले केही समयदेखि यो कुरा उठाइरहेछौँ। के कुरा भन्दाखेरि यो जुन विशेष अधिकार अथवा आरक्षणको नाउँमा जति पनि कुराहरू अगाडि आइरहेछ नि, सबै क्षेत्रको कुरा गरौँ हामी, त्यसमा चाहिँ के देख्यो भन्दाखेरि केही समय अगाडि मात्रै लोकसेवा आयोगले एउटा विश्लेषण गरेको छ, एउटा रिसर्च नै गरेको छ कि यो कसले कहाँ कति पाए त आरक्षण भनेर हेर्दाखेरि यसमा पनि त्यही परम्परागत कुरा नै दोहोरिएको छ। जस्तो यो भनौँ न कसले पाए भन्दाखेरि बाहुन क्षेत्रीका महिलाहरूले बढी पाएको आरक्षणको कुरामा पनि उहाँहरूले लिनुभएको। अनि यदि हामी जनजातितिर जाउँ भने पनि श्रेष्ठ लगायत केही थरहरूले चाहिँ बढी त्यो उपभोग गरेको। यदि हामीले यो मधेसीमा जाउँ भने यादव लगायतका केही थरहरूले चाहिँ आरक्षण बढी पाएको, दलितमा जाउँ भने विश्वकर्मा लगायतका केही महिलाहरूले बढी पाउनु भएको भन्दाखेरि परम्परागत रूपमा जसले शक्तिलाई नियन्त्रण गरेको छ ती व्यक्तिहरूले नै आरक्षणलाई बढी उपयोग गरेको देखियो।
र त्यसले गर्दाखेरि अब चाहिँ यसरी आरक्षणको कुरा अगाडि लगेर हुँदैन, हामीले क्लस्टर बनाउनुपर्छ। महिला भन्दा पनि को महिला भनेर क्लस्टरै बनाएर अब आरक्षणलाई अगाडि लानुपर्छ भन्ने कुरा पनि अहिले आइरहेको छ होइन। भन्दाखेरि यसमा के कानुनी रूपमा नै हामी के अगाडि बढ्न सक्छौँ कि यो कुरामा?
यसमा के हुन्छ भने जस्तै मैले यो कानुन बनाए पनि व्यवहार त हामीलाई केही असहज छ, अघि पनि मैले भने। जस्तै हामी सशक्तिकरणको कुरा गर्दैछौँ, यहाँले अघि दुई तीन पटक भन्छ यो आरक्षण कहिलेसम्म लिने त?
हो।
हामीले प्रारम्भमै यो छलफल बहसै गर्दाखेरि हामीले के भनेको थियौँ भने युगौँ युग हामीलाई आरक्षण चाहिन्छ भनेकै होइन, केही समय जति बेलासम्म नेपाली महिलाहरूले आफ्नो कार्यक्षमता आफ्नो क्षमतालाई वृद्धि गरेको अवस्था रहँदैन त्यति बेलासम्म आरक्षणको व्यवस्था गर्नुपर्छ, बाँकी समय हामीलाई आरक्षण चाहिँदैन। हामी फ्री कम्पिटिसनमा पुरुषसँग भिड्छौँ भनेर हामी त्यो त्यसरी अगाडि बढ्छौँ भनेकै थियो त्यति बेला, अहिले पनि हामी त्यही भन्दैछौँ एउटा। र अर्को कुरो के भने हामीले जति छलफल गरे पनि यो समाजले दिएको भूमिका, आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा जुन समाजले दिएको भूमिका छ त्यो भूमिकामा परिवर्तन गर्नुपर्छ।
हो,
हामीले त्यो भूमिकामा परिवर्तन गर्नुपर्छ भनेको अहिले पुरुषहरूको जे खालको व्यवहार छ, महिलाहरूको जस्तो खालको व्यवहार छ, त्यसमा परिवर्तन गर्नुपर्छ।
एकदम।
महिला र पुरुषमा समाजले दिएको भूमिका, महिला र पुरुषलाई जस्तो खालको भूमिका दिएको छ त्यो भूमिकामा परिवर्तन गर्नु भनेको पनि के हो त? सशक्तिकरण। सशक्तिकरण महिलालाई मात्रै गरेर पनि हुन्न यो मुलुकमा, पुरुषको पनि सशक्तिकरण गर्न पर्यो। त्यो भनेको महिलाको पक्षमा सही कुरा यो हो भन्न पर्यो, पुरुषले पनि महिलाले भन्न पर्यो। यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस ब्यानरमा हामी यहाँ अहिले देखिरहेछौँ नि, यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा हामीले सरकारलाई त्यो जुन जुन सरकार त्यति बेला थियो हामीले त्यति बेला लबिङ गरेका थियौँ।
हो,
पहिले नारी दिवस भन्ने चलन थियो, नारी दिवस भनेर सरकारले तल पठाउँथ्यो, तलको जिल्लामा रहेका तहमा सबैले नारी दिवस भन्थे। नारी होइन, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसै भन्नुपर्छ भन्ने पनि भयो।
सुरुवातै त्यहीँबाट भएको छ एकदमै।
त्यस पछाडि नारीलाई हटाएर महिलासम्म भयो। पोहोरको साल पनि हामीले यही महिला हटाएर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस राखौँ न त भन्दा त्यति बेला पनि भएन। तर अहिले महिला मन्त्रालयमा पुरुष आउनु भएको छ र पुरुष आएर यो गरौँ न त भन्दा उहाँले सहज रूपले त्यसलाई मान्नुभयो।
यसपालि भयो, धन्यवाद दिनुपर्छ होइन उहाँलाई।
किनभने होइन, धन्यवाद दिनुपर्छ, किनभने समाजले दिएको पुरुष र महिलालाई दिएको जुन भूमिका छ त्यसमा परिवर्तन गर्नुपर्छ भने के हो त?
एकदमै
यही हो भनेको।
एकदमै। अब एकदम महत्त्वपूर्ण कुरा भइरहेछ। आज हामी पक्कै पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा छौँ र महत्त्वपूर्ण व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ र लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। तर एउटा महत्त्वपूर्ण विषयमा मैले यहाँ चर्चा गर्न चाहेँ, के भन्दाखेरि कुनै पनि व्यक्तिको यदि सशक्तिकरण के हो भनेर भन्ने हो भने उसको दुईटा महत्त्वपूर्ण कुरा आउँदो रहेछ। एउटा त पहिचान, अर्को सम्पत्तिमाथिको नियन्त्रण। यो महत्त्वपूर्ण कुरा हो। तर यदि हामीले नेपाली महिलाको सन्दर्भमा हेर्ने हो भने यो कुरामा अलिकति हामी चुकेको जस्तो अनुभव गर्छौँ, त्यो सबैलाई थाहा भएकै कुरा हो। किन भन्दाखेरि पहिचानको कुरा गर्ने हो भने नागरिकताको कुरामा पुरुषभन्दा महिलालाई दोस्रो दर्जाको मातहतको नागरिक जस्तो गरिकन राखिदिएको छ होइन। र अर्कोतिर यदि हामीले यो अंशको कुरा गर्ने हो भने बराबरी सबै चिज छ, तर सम्बन्ध विच्छेद गर्दाखेरि यदि हामीले अंशको कुरा गर्ने हो भने महिला र पुरुषको लागि गरेको व्यवस्था बराबरी छैन। भन्दाखेरि अंशमा पनि महिलालाई मार अनि वंशमा पनि महिलालाई मार भन्दाखेरि आजको दिनमा उभिएर कुरा गर्दै गर्दा यो दुईटै कुरामा हामीहरू अलिअलि भए पनि प्रश्न चिन्ह छ। जस्तो हामी यहाँ चारजना बसिरहेछौँ, सशक्त एकदमै व्यक्तित्वहरू म देखिरहेको छु, महिला पुरुष मैले छुट्याइनँ, तर राज्यको दृष्टिकोणले कानुनी दृष्टिकोणले हेर्ने हो भने चाहिँ नि हाम्रो मन्त्री पर्वत गुरुङज्यू चाहिँ सर्वोच्च नागरिक, हामी चाहिँ नि मातहतका नागरिक भनेर देखाउँछ त्यसले। म यताबाट कुरा सुरु गरेर यताबाट अन्त्य गर्न गर्छु, तपाईँलाई नै भन्छु यो अवस्था के गर्ने होला त अब?
मलाई के लाग्छ भने यसमा सबभन्दा पहिला राज्यको दायित्व सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसको लागि महिला मन्त्रालय र राष्ट्रिय महिला आयोगको तुरन्तै पूर्ति हुनुपर्छ। हेर्नुहोस्, किनभने यो दुईटाले राज्यको दायित्वलाई पालना गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँले भने जस्तै आरक्षण भन्ने कुरा मात्रै के भने समानताको बिन्दुमा पुग्नको लागि आरक्षण चाहिएको छ। तर अहिले पनि के देखिन्छ भन्दाखेरि समानताको बिन्दुमा पुग्नको लागि बाधक के भयो भने तपाईँले भनिहाल्नुभयो, नागरिकताको सवालमा हेर्ने हो भने अहिले पनि संविधानले विभेद गरेको छ महिलाहरूलाई।
हो
अहिले पनि कामको सिलसिलामा हेर्ने हो भने आरक्षणको एउटा उदाहरण मात्रै के दिन्छु भने लोकसेवा आयोगले आरक्षण दिने बित्तिकै महिलाहरू लोकसेवा पास गर्न सक्छन् है भन्ने कुरा, हामी पास गर्न सक्छौँ भनेर महिलाहरू खुला रूपमा पनि प्रतिस्पर्धामा उत्रिन खोजे। त्यही भएर आरक्षणले एउटा पाठ चाहिँ महिलाहरूले गर्न सक्छौँ, पास गर्न सक्छौँ भन्ने कुराहरू छ, उत्साहको वातावरणहरू छ।
हो, उत्साहको वातावरण सृजना गरेछ।
तेस्रो कुरा मलाई के लाग्छ भने संविधानले 33% भनेको केवल राजनीतिक क्षेत्रलाई मात्रै भनेको होइन, यसले आर्थिक क्षेत्रमा पनि, अरू सेवाको क्षेत्रमा पनि, महिला र नियुक्तिका कुराहरूमा पनि, मन्त्रीमण्डलमा पनि राज्यले 30% महिलाहरूको उपस्थितिलाई सुनिश्चित गरेको छ।
महिला आयोगमा पदाधिकारी हामीले अहिलेसम्म दिन सकेका छैनौँ होइन। त्योभन्दा बाहेक आयोगका अन्य आयोगका कुरा गर्ने हो भने अन्य आयोगको प्रमुख चाहिँ महिला बनाइदिँदा के हुन्छ होला त?
होइन, निश्चय नै होइन, हामीले महिला मन्त्रालय पुरुष नेतृत्वले लिँदाखेरि पनि यो एउटा के भने दुईटा 50-50% महिला र पुरुषले मात्रै समाजको रूपान्तरण गर्न सकिन्छ।
त्यहाँ पनि हामी चाहिँ चुकेका छौँ नि होइन। एकदमै हामी खुसी छौँ, त्यसमा केही छैन।
आज हामी अन्तर्राष्ट्रिय श्रमिक महिलाका कुरा गर्छौँ भने घरभित्रको महिलाको श्रमलाई जबसम्म पुरुषले साथ दिनुहुन्न तबसम्म महिलाहरूको श्रमको सम्मान हुँदैन भनेर पनि सुरुवात गरेका छौँ।
यो सांस्कृतिक रूपान्तरण र सोचको रूपान्तरणको कुरा त भइहाल्यो, तर कानुनमै परिवर्तन गर्नुपर्ने र संविधानमै अलिकता हामीले शब्द मिलाउनु पर्ने जुन दुईटा कुरा मैले उठाएँ नि, त्यसमा तपाईँको सुझाव दिनुहोस् न।
होइन, हामीले अब कानुन हेर्नु, संविधानले समानुपातिक समावेशी भनेको छ, समानताको सिद्धान्तलाई पनि स्वीकार गरेको छ।
हजुर, नागरिकताको तरमा आएँ म, नागरिकताको तरमा आएँ।
मौलिक हकमा मौलिक हक चाहिँ सबभन्दा प्रमुख हो र मौलिक हकमा जब समानताको हक दिइसकेको छ, प्रस्तावनामा समानता भनेको छ, समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता भनेको छ भने त्यसभित्र रहेका संविधानका ती व्यवस्थाहरूलाई त परिवर्तन गर्नु पर्यो नि।
हजुर, एकदमै।
कानुनबाट परिवर्तन गर्न सकिन्छ, नीतिबाट परिवर्तन गर्न सकिन्छ। महिलालाई समानताको अनुभूति हुने किसिमबाट राज्यले नीतिहरू बनायो भने मलाई लाग्छ कानुनबाट, नियमावलीबाट, त्यसबाट महिलाहरूलाई अब हामीलाई विभेद छैन है। 21औं शताब्दीको लोकतन्त्रमा पनि हामीले संविधानमा विभेदकारी अहिले पनि व्यवस्थाहरू गऱ्यौँ भने त राजनीतिक पार्टी त अहिले पनि एउटा परम्परावादी ढङ्गबाट अगाडि बढिराखेको छ, समाज पनि त्यसलाई फलो गरिराखेको छ भने समाजलाई परिवर्तन गर्नको लागि र राजनीतिक नेतृत्व जो पुरुषहरूबाट हाबी भएको छ यसलाई परिवर्तन गर्नको लागि त सबभन्दा पहिला मलाई लाग्छ व्यवहार र दृष्टिकोणलाई परिवर्तन गर्न जरुरी छ।
कुरा त मैले थोरै उठाइहालेँ, के भन्दा अंश र वंशको जुन शक्ति हो नि, त्यो शक्तिमा नै हामीलाई संविधानले तर गरेर महिलाको नागरिकताको सवालमा प्रश्न चिन्ह लगाइदिएको छ, पुरुषभन्दा कम भनिदिएको छ। अनि अर्कोतिर अंशको कुरामा जाँदाखेरि सबै कुरा ठिक ठिक देखिन्छ, तर छुट्टिने क्रममा जब सम्बन्ध विच्छेदको सवाल आउँछ त्यति बेला महिलालाई सडकमा ल्याइदिएछ नेपालको कानुनले, जुन हालै मात्र आएको यो देवानी संहिताको कुरामा गर्दैछु भन्दाखेरि यस्तो यस्तो कानुन र संवैधानिक आधारमा उभिँदै गर्दा आज हामीले लोकतान्त्रिक मुलुक, लोकतान्त्रिक व्यवस्था भनेर एउटा महिलाले त गर्व गरेर भन्ने ठाउँ त छैन नि। अब यहाँबाट हामीले आशा गरेका छौँ, त्यो ठाउँमा हुनुहुन्छ तपाईँ।
यसमा के छ भने संविधानले लिङ्गको आधारमा विभेद गरिने छैन भन्ने कुरा उल्लेख गरेको छ, प्रस्तावनामा नि यो कुरा उल्लेख गरेको छ। त्यो उल्लेख गरिसके पछाडि त्योसँग बाजिने गरी कुनै ऐन बन्यो त्यो स्वतः निष्क्रिय रहन्छ भन्ने कुरा हामीलाई थाहा छ। र महिलालाई पुरुषको तुलनामा यो तल्लो दर्जाको त संविधानमा उल्लेख गरेको छैन, संविधान स्पष्ट कुरा लेखिएको छ, तर व्यवहारमा मात्रै अलिक फरक देखियो। एउटा कुरा
तर नागरिकताको सवालमा त महिलाले त प्रश्न लगाइदिएछ नि त, संविधानले लगाइदिएछ।
नागरिकताको सवाल अझै पनि विधेयक सम्बन्धित समितिमा छलफल भइरहेको कारण टुङ्गिसकेको अवस्था छैन। त्यो
तपाईँको भूमिकाबाट हामीले धेरै आशा गरेका छौँ यो विषयमा।
मेरो भूमिका समितिमा गएको सन्दर्भमा समितिले छलफल गर्छ, त्यसमा के हाम्रो मन्त्रालयबाट के भन्नुपर्छ भन्ने कुरा त्यसमा भन्ने हो र त्यसमा ठिक्कै त्यो मन्त्रीले नै यो गर्छ भन्ने कुरा चाहिँ त्यो अवस्थामा रहँदैन, एउटा कुरा। र अर्को कुरा मैले के भनिरहेको छु भने संविधानले दिएको जुन महिला र पुरुषलाई लिङ्गको आधारमा विभेद गरिने छैन भन्ने कुरा उल्लेख गरिसके पछाडि ऐन बनाउँदाखेरि त्योसँग बाजिने गरी बनाउन मिल्दैन, त बनाइयो भने त्यो स्वतः निष्क्रिय रहन्छ।
तर हामीले त यहाँ संविधानै परिवर्तन गर्नुपर्ने छ, संविधानै विभेदकारी भयो नागरिकताको सवालमा त।
यदि हामीलाई संविधानले लिङ्गको आधारमा समान व्यवहार गरिने समान हुन् भन्ने कुरा उल्लेख गरिसके पछाडि त्यसमै आधारित रहेर ऐन बनाउनु पर्छ। ऐन बनाउने सन्दर्भमा ऐन बनाउने प्रक्रियामा यो विधेयकमाथि छलफल भइरहेको छ। त्यो छलफल टुङ्गिएर अब कसरी अगाडि बढ्छ भन्ने कुरा हेर्न बाँकी छ नि, त्यति त पर्खिन पर्छ हामीले।
हजुर ठिक छ, पर्खिन्छौँ हामी, केही छैन। अन्तिममा मन्त्रीज्यू तपाईँसँग आएँ म भन्दा धेरै कुराहरू आए, धेरै सकारात्मक कुराहरू पनि आए, हामी आशावादी छौँ, धेरै राम्रा कुराहरू यो देशमा भइसकेका छन्, अझै गर्नको निम्ति हामीमा धेरै उत्साह छ भन्ने कुरा पनि हामीले स्वीकार गरिसकेका छौँ। जस्तो सबैभन्दा मूल जरो कहाँनिर आयो भन्दाखेरि संविधानले राम्रो गरेको छ, कानुन पनि गजब गरी आएका छन्, व्यवस्था पनि हामीले धेरै ल्याइसक्यौँ, नीति कार्यक्रम पनि छ, बजेट पनि हामीले राम्रोसँग छुट्याएका छौँ, सबै चिज छ। तर पनि साँच्चै नै किन भइरहेको छैन हुनुपर्ने जति भन्दाखेरि त्यही सोचको कुरा आयो यहाँ, सोचको अनि व्यवहारको, सोचसँगै व्यवहार पनि जोडिएको हुँदो रहेछ भन्दाखेरि अब महिला मन्त्रालयले त गर्न सक्ने ठाउँ त छ, हामी त धरातलमा पनि जान सक्छौँ, माथि पनि जोडिन सक्छौँ भन्दै गर्दाखेरि अब यो जुन हामीले एउटा समानताको पुस्ताको लागि र हिंसा, असमानता र यो विभेद हटाउनको निम्ति 1 2 3 भनेर म केही सुन्न चाहन्छु। केही दिन अगाडि मात्रै तपाईँले भनेको सुनेको थिएँ कि यो अब यो राष्ट्रिय गौरवका आयोजनाहरू खालि इन्फ्रास्ट्रक्चर, खालि यो संरचनागत परिवर्तन भनेको ढुङ्गा इट्टाको मात्रै हुनु भएन है, महिलाको समाज रूपान्तरणमा पनि राष्ट्रिय गौरवका आयोजना आउनुपर्छ भन्दै हुनुहुन्थ्यो। हामी के सुन्न चाहन्छौँ?
हजुर, अत्यन्तै आरतीजी, यसमा हामीले भौतिक पूर्वाधारलाई मात्रै समृद्धिको सूचक हो भन्ने अहिले हाम्रो नेपाली बुझाइ छ। यो बुझाइलाई परिवर्तन गरेर सामाजिक क्षेत्र र हाम्रो सामाजिक विकासको कार्यक्रमलाई पनि राष्ट्रिय गौरवको कार्यक्रमको रूपमा रूपान्तरित गर्नुपर्छ र आगामी नीति कार्यक्रम र बजेटमा त्यसलाई समावेश गर्नुपर्छ भन्ने हाम्रो अभियान र बहसलाई हामीले सुरुवातमा अहिले मैले यसलाई गुड न्युजको रूपमा पनि भन्न चाहन्छु। 110औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा गेम चेन्जर प्रोग्राममा अहिले 18-19वटा प्रोग्राममा हाम्रो राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई गेम चेन्जरको कार्यक्रममा राख्नु भनेको त्यो एउटा हाम्रो अत्यन्तै उपलब्धि हो भनेर हामीले त्यसलाई म भन्न चाहन्छु। त्यसले सुरुवात भएको छ। त्यसैबाट हामी अबको दिनमा हामीले सधैँ केही त्यस्ता हाम्रा सोचहरूमा सबै कुरो व्यवस्थित छ। अब हामीले अभियानको रूपमा लानुपर्ने, सामाजिक अभियानको रूपमा लानुपर्ने, केही जनचेतनाको अभियानको रूपमा लानुपर्ने हाम्रा कार्यक्रमहरू पनि छ, नीतिगत सुधारका कार्यक्रमहरू पनि छन् हाम्रा। र अब हामीले सशक्तिकरण, आर्थिक सशक्तिकरणको कार्यक्रमहरू पनि छन्। हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय दृष्टिकोणलाई पनि हामीले पुरा गर्नु छ, दिगो विकासको लक्ष्यको कुरा पनि गर्नु छ। हामीले दिगो विकासको पाँचौँ लक्ष्यमा हेर्ने हो भने पनि धेरै महिलाको कुरालाई पनि एड्रेस गरेको पाइन्छ।
लैङ्गिक समानताको कुरा आउँछ।
त्यसले हामी हरेक कुरोले हामीलाई अहिले चाहिँ वातावरण बन्दै आएको छ, जसको निम्ति नीतिगत रूपमा पनि छ, कानुनी रूपमा पनि छ, संविधानले पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि महासन्धिले पनि हामीलाई यस क्षेत्रमा महिलाहरूको एउटा सशक्तिकरणको निम्ति चाहिँ हामीलाई अत्यन्तै वातावरण बनेर गइरहेको छ भने हामी अब यसलाई आशावादी पनि हुनुपर्छ र हामीले जुन किसिमको सोचमा परिवर्तन गर्न चाहिँ लामो समयदेखि यो सोचमा जुन परिवर्तन हाम्रो आउन सकिरहेको छैन, यो परिवर्तन ल्याउनको निम्ति हामीले कानुनी रूपमा पनि त्यत्तिकै हामीले प्रभावकारी कार्यान्वयन गर्नुपर्छ र सामाजिक रूपमा र कार्यक्रमको रूपमा पनि हामी त्यत्तिकै रूपमा अभियानको रूपमा लानुपर्छ। सायद हामी यो कुरोलाई हामी अब लैङ्गिक समानता नीति, लैङ्गिक मैत्री नीति पनि हामीले सुरुवात पनि गर्दैछौँ र कतिपय सबै कुरोलाई कानुनी रूपमा पनि हामी त्यत्तिकै सशक्त बनाउँ र सामाजिक रूपमा पनि हामी त्यसलाई जनचेतनाको रूपमा पनि अगाडि बढौँ र आर्थिक सशक्तिकरणमा पनि हामी अगाडि बढौँ। प्याकेजमा हामीले एउटा कार्यक्रमलाई अगाडि बढौँ, असम्भव भन्ने छैन। म 110औँ एउटा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा यो कतिपय हाम्रो रणनीति कुरोहरूलाई अगाडि बढाएर एकताबद्ध बन्ने वातावरण पनि बनाउँ र हाम्रो मुद्दाहरूलाई, हाम्रो अभियानहरूलाई सशक्त रूपमा प्रभावक रूपमा कार्यान्वयन गऱ्यौँ भने हाम्रा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले पनि हामीलाई त्यही प्रेरणा दियोस्, हामी त्यसबाट अगाडि बढौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। यति महत्त्वपूर्ण व्यक्तित्वहरू नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, यहाँहरूको समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
नेपाली महिलाको विकासको सन्दर्भमा र सशक्तिकरणको सन्दर्भमा आज हामीले एउटा विशेष कुराकानी गऱ्यौँ। पक्कै पनि नेपाली महिलाको अहिलेको अवस्था हेर्ने हो भने उत्साहजनक छ। हामी अगाडि बढिरहेका छौँ, तर यहीँनिर कतिपय कुरामा मिलाउनु पर्छ है, कतिपय कुरामा हामीले फरक गरी सोच्नुपर्छ है र कतिपय हाम्रा व्यवहारहरू पनि परिवर्तन गर्नुपर्छ है भन्ने कुरामा आज महत्त्वपूर्ण व्यक्तित्वहरूले पनि आफ्नो रायलाई एकमत रूपमा दिइसक्नु भएको छ। पक्कै पनि राज्यको लोकतान्त्रिकरण भइसकेको छ। अब हाम्रो सोच र व्यवहारमा पनि यो लोकतान्त्रिक व्यवहार आउन जरुरी छ र लोकतान्त्रिक पद्धति भनेको त हाम्रो जीवनशैली हुनुपर्छ भन्ने कुरामा पनि हामी एकमत छौँ। हस्त 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित यो विशेष परिसंवादबाट अब हामी सबै बिदा हुनुपर्ने बेला भइसकेको छ। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।